दुनियाँको छोरा खोजेको छ यार, छोरी खोतलेको छ, दुनियाँको फ्यामिली खोतलेको छ। लाज लाग्दैन बेसी एउटा ए यार, म त अनम्यारिड हो, म त चाहे जाँड खाएर हिँडौँ, ए सात दुनियाँलाई किस गरेर हिँडौँ, चाटेर हिँडौँ, सुतेर हिँडौँ, मलाई बाह्र त छैन बुझिस्। मेरो न घरबार बिग्ला भन्नु छ, न पोइ बिग्ला भन्नु छ, न पोइको डिभोर्स होला भन्नु छ, बुझिस्।
के
म त अनम्यारिड हो, म त केही बिग्रिँदैन, आफूले कमाएर राखेको छु मुला, आफूले कमाएर आफूले राखेको छु, बुझिस्।
होइन, यो अघि खाएको के, अघि खाएको भोक अघि खाएको।
भरे यत्रै गरेन भने घरकाले पाएन भने त्यो पैसा चाहिँ
यति खाएको भए
के
सबै वृद्धाश्रममा दिएर त्यहाँ पनि बस्छु मैले जाँठा, बुझिस्।
दिमाग छैन। अझ खानु पर्छ त नि।
खाउ खाउ, अहिले सानो गरेर खाउ क्या, बुझिस्।
मेरो पातलो पातलो भएर मैले मुला
म भनेको त अनमेरिड हो, दुनियाँसँग
यो हात यस्तो यस्तो
उसले खान्छ,
झार्दै हिँडौँ, दुनियाँसँग अँगालो मार्दै हिँडौँ,
यस्तो यो हात यस्तो यो जस्तो औँला चलाउँछु नि म,
उसले खा,
केही फरक पर्दैन मलाई।
यो औँला चलाउँदा यो हात कडा यो हड्डी।
त्यो बिग्ने गाह्रो होला नि भन्लास्, त्यस्ता बिग्नु पर्ने हामीलाई छैन मुला,
उसले खा।
त्यस्तो दुख्ने जग्गामा
बुझिस्। हामीले त सम्पत्ति जोगाएर राखेको छ जाँठी।
यहाँ त यस्तो
सबै त्यही हो, सबैलाई।
यहाँ हेर त,
अनि ठुलो कुरा गर्नुहुन्छ त होइन नि?
यहाँ हेर न,
शान्ति दुनियाँसँग त्यस्तो नभन न, मलाई चाहिँ फेरि डाँड लाग्छ क्या।
मैले।
यहाँ हेर यहाँ।
होइन के कान्छ, म गएको छैन कसैसँग पनि, नबोल नि तिमी छोरी। बल्ल बल्ल मिलेको जोडीहरूलाई साला बिगारेर उहाँ बिहा हुनै लाग्थ्यो हाम्रो। नेपालमा त कति भेट थियो होला रूपालाई यार, माधव थु मा चिक्नीहरू कतिसम्म गरे यार तिमीहरूले यार, थुक्क बेस्याहरू। मैले कतिसम्म भेट थियो होला, कति खुसी भएर भेट थियो होला मादर चोत। यतिसम्म मैले यति माया गरेको, मनदेखि माया गरेको मान्छे बुझिस्, कसरी भेट्थ्यो होला मैले, मलाई कति खुसी लाग्थ्यो होला त्यति बेला भेट्दाखेरि। साला बेस्याहरू भेट्न दिनिस् नि बेस्या, तैँले HIV AIDS भेट्न दिनिस् नि, मलाई कस्तो भएको थियो होला। हो नि त, माया गरेको मान्छे हो। पछि पनि सम्झना मैले के भनेको, सम्झना मैले काठमाडौँ आउँदा भेट्छु ल भन्दाखेरि हुन्छ ल भेट भने, अनि पछिबाट मलाई रिप्लाई केही पनि आएन, म नभेटिकन आएको बुझिस्। मलाई पनि माया लाग्थ्यो होला नि त रूपालाई। अनि मुजी जे भए पनि एकल महिला हो, दुनियाँको थाङ्ना तँ जस्तो आइमीहरू थाङ्ना बनेर भिस्तर बनेर सुतेको छैन रूपा, बुझिस्। निस्वार्थ भावना भएको मान्छे हो, तँ जस्तो होइन। दुनियाँको थाङ्ना बोकेर आज 1000 रुपियाँ देला भोलि 5000 देला भनेर थाङ्ना बन्दै हिँड्ने तँ जस्तो आइमी होइन बुझिस्। तर रूपालाई झगडा गराउनु पनि हो रूपा होइन, तिम्रो शरण खोज्न म आएको पनि होइन। यति बेला मलाई पिर परेको छ रूपा, मलाई शरण देऊ भनेर आएको पनि होइन नि। जब म बोलेँ तिमी आएर बोल्यौ नि होइन, मैले बोल्न आऊ रूपा मसँग बोल्देऊ मैले भनेको थिएँ थिएन, ऊ आफै आयो।
किन मलाई त माया लागेर साथी हो नि त, कस्तो माया लागेको नि, मलाई आफै माया लागेर गएको।
अनि बुझिस्, तिमीहरू तँ बेस्याले लडाएको नि त, अनि तँ बेस्याले हो नि त लडाएको, अनि तँ बेस्याले नभएको नभएको कुरा सुनाएको छ रूपालाई, ए नभएको नभएको कुरा सुनाएको छ। अनि रूपालाई उता रूपालाई कुरा लगाइदियो, अनि मलाई कुरा ल्याइदियो। हाम्रो कस्तो राम्रो थियो, उसको आइडी मैले कति चलाउँथेँ, फेसबुकदेखि लिएर आइडीहरू लिएर सबै सर्लक्क मैले चलाउँथेँ बुझिस्।
हो त।
कसको म्यासेज आयो मैले कहिले पनि मागेको थिएन, उसले दिया हो मलाई। मैले कसरी कस्तो के कस्तो भेजी थिएँ आइमी हेर्
अनफलो होइन के पूजा माया डार्लिङ, यो अनफलो, यो अर्को आइडी हो क्या, अनफलो रे भन्छ नि यार।
भेजी थिएँ। अनि कुरा गरिस् ठुलोको होइन, ठुलोको धम्की। अनि ल ओके तैँले होइन यतिसम्म कुरा लगाइ कि के यो एउटी HIV एड्सले होइन कतिसम्म कुरा लगाइस् है तैँले भन् त है रूपालाई। अनि ए रूपा त थु, रूपाको त खुट्टामा यी यस्तो हेर त, यहाँ जुत्ता हेर त, यीमा पनि सुहाउँदैन त जाँट बुझिस्।
केहीमा पनि सुहाउँदिनँ त्यो सम्पत्तिमा धाक लाउनु पर्दैन, तेरो भन्दा ब्याङ्क ब्यालेन्स राखेका छन्, केहीमा पनि सुहाउँदिनँ त्यो राँडी त।
अनि सबैले ट्याप ट्याप गरेर 10K पुऱ्याइदियो न हो। ट्याप ट्याप गरेर त यत्रो चार्ज छैन छौ के लाइभ झर्न खोज्छ तिमीलाई? रमाइलो चाहिँदैन ल भनौ त, रमाइलो चाहिने भए ट्याप ट्याप गर ल। राम्रोसँग हजुरहरूलाई मुखले भनेको छु, ट्याप ट्याप गर्नु सबैजनाले ल, स्क्रिनमा ट्याप ट्याप गर्नु त। कि तिम्रो ट्याप ट्यापै बन्द भएको हो? सबै हजुरहरूले सुन्नु भएको छ नि, सत्य कुरा सुन्नुहोस् अनि हजुरहरूले सत्य कुराको सपोर्ट दिनुहोस्। हो, म विगतमा गलत थिएँ, मैले कसैको कुरा सुनेर मैले गलत बोलेको हो, मलाई थाहा छ। तर त्यति पनि म गलत, त्यति पनि घटिया म होइन हजुर, कसम भने म त्यति पनि अर्कालाई कतिले पनि गिराएर बोल्दिनँ। त्यस्ता आइमीहरूले त्यति गर्न खोजे, ओए जति बेला पनि लडाको लडाइँ गर्न खोजे नि त। अनि अति गरेर अति गरेर लास्टै भएर म बाध्यताले बोलेको हेर्नुहोस्। यति गरेँ यति गरेँ, यति राम्रो सम्बन्ध थियो यार। रूपा भनेको कस्तो, आफ्ना घर चामल न आफ्ना घर कोही चामल माग्न आए पनि आफ्ना घर नहुँदा पनि बरु म किनेर खाम्ला ल यति चाहिँ लैजानु भन्ने मान्छे हो। चिनिछौ तिमीहरूले अनि रूपालाई? अनि म त पहिलेबाट चिनेको, तिमीहरू बेसीहरूले कन्ट्रोभर्सीमा पारेर मात्रै हो मलाई, बुझिस्? म त पहिलेबाट थाहा थियो रूपा भनेको यस्तो भनेर।
मलाई ब्याग दिनु। ए यो अर्को आइडी, अर्को त गयो।
ऐ तिम्रो सधैँलाई गयो क्या हो?
होइन, 31 तारिक लगाएर यहाँ 1400 मान्छे भ्युवर 1400।
होइन साँच्चै सबैले रिपोस्ट हानिदिनु हो नि त, यहाँ गएर यस्तो रिपोस्ट हानिदिनु त। मैले जस्तै यस्तो यस्तो एरोमा दबाउनु अनि यो रिपोस्ट हुन्छ नि, त्यहाँ गएर दबाउनु त सबैले। ल प्लिज सबले गएर।
मेरो खिल्ली उडाउँथिस् रे तेरो पोइ आएर मलाई यहाँ कुटेको राति।
मैले म साँच्चै बोल्दिनँ ल, हजुर 10K नपुऱ्याउँदैछ म बोल्दै बोल्दिनँ, मरेका बोल्दिनँ।
पारो आमा हो, पारो आमा हो।
ओइ हजुर।
यसको पहिले कुटेर अनि यसको पहिलेको खुट्टा भाँच्दै खाम नि।
यसो पोइको खुट्टै भाँच्दैछ देविका पहिले। उसलाई त भाँचे नि हुन्छ।
खुट्टा भाँचेर कहाँ खारे? कुन हस्पिटलबाट आएर?
हस्पिटल लाउन आएको।
सबैले रिपोस्ट हानिदिनु त प्लिज।
आर्मीको हस्पिटलबाट।
सबैले यस्तो गर्नु, यो एरोमा दबाउनु अन्त यता गएर रिपोस्ट हानिदिनु त प्लिज। सबैले हानिदिनु, सेयरमा पनि हानिदिनु ल। 10K, ए 10K नबोले कि म बोल्दिनँ। 10K यहाँ 10K पुऱ्याउँछु अनि बल्ल म ठोक्छु।
मेसेज आएछ आमा?
आएछ आएछ।
उहाँहरूले
डार्लिङ गएर यहाँ हेर्दैछ त्यसले पनि हालिदिएको मान्छेले, यसलाई पनि गाह्रो छ मेरो।
ल सबैले 10K पुऱ्याउनु त, ट्याप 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 गर्नु त प्लिज। कमन यत्रो हुनुहुन्छ अरे, यस्तै त सपोर्ट गर्नु हो।
जता पनि
हामी हजुरसँग क्विन मागेको छैन, पैसा मागेको छैन क्या त। अनि ट्याप ट्याप र अनि 10K मात्रै पुऱ्याइदिनु भने ल पुऱ्याइदिनु त, सबैले पुऱ्याइदिनु त।
ठोक ठोक उचाउटी।
शर्मा दिदी म त सुतेको थिएँ क्या, अनि छोराले फोन गर्यो, मम्मी म घर पुगेँ गाडीमा भन्यो।
अनि तपाईँलाई मैले कहानी भन्छु, अनि कहानी पनि पहिले चुप लाग्न नि देविका एकचोटि, कहानी चाहिँ यस्तो कहानी ट्विस्टको कहानी भन्छु नि, अनि तिमी
अनि तिम्रो कहानी चाहिँ त्यो ल ल माया ल आम मेसेज गरिसक्यो।
यस्तो ट्विस्टको कहानी भन्छु ल। 10K पुऱ्याउनु त सबैजनाले ल, ट्याप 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 10K मात्रै होइन, 10K भन्दा ओभर हुनुपर्छ हाम्रो।
जसको पनि गाएको छ, रेकर्ड गरेको छ यताको कुरा उता ल।
अनि मैले हजुरहरूलाई सुरुबाट कहानी सुनाउँछु, मेरो के भएको कसो भएको भनेर दुवैबाट कहानी सुनाउँछु हजुरहरूलाई मैले। ल साँच्चै भन्दा मेरो कहानी सुन्नुहुन्छ हजुरले? म रुनु न मरुनु न बाँच्नु भएको छु। मेरो कहानी सुन्नुहोस् हजुरहरूले, सुन्नु पनि पर्छ हो। शान्ति आएर पत्ता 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 बोल्छ भन्नु होला हजुर होइन, पत्ता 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 त्यसै बोलेको हेरेर मान्छेलाई जब दिमागमा पर्छ नि तब मान्छे बोल्छ क्या। ल अब कहानी सुन्नुहोस् है त।
अनि म बोल्थेँ त, म बोल्न आएको थिएँ त, म त सुतिरहेको थिएँ, मलाई त रेकर्ड आएर बोल्यो।
ल अब चाहिँ नि हजुरहरूलाई कहानी सुनाउँछु। अब कहानी सुनाउँछु देविका चुपै अब एकैछिन एकैछिन मेरो कहानी सुनेर मलाई ठुलोमा राख।
ल के काम
ल मैले कहानी सुरुबाट स्टार्टिङ गर्छु,
कताबाट ठुलोमा राख्ने नि आउँदैन मलाई त। ल ल भन।
म आफै बस्छु।
मैले कसले
सुन्नुहोस्, मैले विगतमा होइन, मैले एउटा सुरुमा भन्छु के अरे रूपालाई एकदम मनैबाट एकदम सरे हात जोडेर, किनभने मेरो कहिल्यै पनि जिन्दगीमा रूपाले चुप लाग तिमी मासला, चुप लाग मेरो बस्छ तिमी कहिल्यै पनि
मलाई मार चुप लाग।
तिमी मोनिटर छौ यसमा?
फेरि मलाई हटाउने नि मार्छु, फेरि कसैलाई ब्लक स्लक हानेको नि फेरि।
मलाई थाहा छैन, कसम थाहा छैन।
सुन सुन रूपा, आजसम्म रूपाले मलाई कहिल्यै पनि कसम नराम्रो बाटो कहिल्यै पनि देखाएको छैन है, देखाएको छैन। उसले चाहिँ नि हमेसा शान्ति तिमीले यस्तो खर्च नगर ल, सबैले ट्याप ट्याप गर्दै जानु ल प्लिज, सबैले ट्याप ट्याप गर्दै जानु त। अनि मुख चाहिँ नछाडी सुनाउनु ल, हस् मैले मुख नछाडिकन सुनाउँछु ल। मलाई आजसम्म रूपाले क्या कहिल्यै पनि शान्ति यस्तो यसरी यसरी मान्छेहरूले तिमीलाई पैसा माग्छन्, पैसा उस गर्छन्, तिमी चाहिँ यस्तो युजमा नपर है शान्ति भनेर मलाई बार बार कसम रात न दिन के शान्ति तिमीले कसैलाई पैसा नपठाऊ शान्ति यस्तो यस्तो भनेर बार न बार रात न दिन भन्थ्यो क्या यो मान्छेले। तर यो मान्छेको कुरा मलाई चाहिँ नपचेको क्या, यो रूपाको चाहिँ नि कुरा नपचेको मलाई, राइट। अनि त्यस्तै भन्दाखेरि मैले चाहिँ नि यस्तै बोल्दै गर्दाखेरि म पनि पागल, म कति वर्ष भयो हेर्नु गाइजहरू, म 20-22 वर्ष लगभग हजुरको यहाँ 10 वर्ष 10-11 वर्ष बसेँ भनेपछि 10-11 वर्ष यहाँ बसेँ, दुबईमा बसेँ भनेपछि म अरू कन्ट्रीमा पनि बसेको छु, दुईवटा कन्ट्रीमा होइन।
मलाई
म एकदमै डिप्रेसन के कोसँग बोल्नु केसँग गर्नु होइन, मलाई खासै यसरी मिलाएर बोल्न पनि आउन्न गाइजहरू। म पहिला नेपालबाट फुटबल खेल्थेँ, क्रिकेट खेल्थेँ होइन त। अनि कति मजाले
ए त्यो त भाषण नसुनाउने, त्यो के अरे एड्स लागेकीलाई ठोक क्या पहिला, मलाई बिहानदेखि रिस उठ्यो।
अनि सुन न सुन, अनि तैँले यो एड्स साइकल ल्याएर के भने भन्दाखेरि अन्त एकचोटि रूपालाई चाहिँ नि के भने भन्दाखेरि रूपाले मेरो फोन उठाउँदै उठाइन क्या।
तिम्रो काम त्यो कुट्न जा होइन, अरू के भन्दैन। तिमीहरूको कट सिधिसक्यो, तिमी कानुनी रूपमा गइसक्यो, तिमी नबोल है। एउटा कुरा कुट्न जान्छु भनेपछि जा त्यहाँ कतिजना खडा मान्छे गएर गरिदिन्छु म पहिला यो कुरा याद राख। अनि चौकीमा
अनि त्यसको नाम राखेर के भयो त नि? अनि त HIV AIDS सुन,